रवि लामिछानेलाई सभापति पदभन्दा बाहिर राखेर गर्ने भनिएका अभ्यासहरू त हामीले त खारेजै, प्रथम दृष्टिमै खारेज गरेका हौँ नि।
घन्टी चुनाव चिन्ह कि लौरो चुनाव चिन्ह लिएर पनि अलिकति त्यो बाधा अड्चन त्यहाँ गाँठोहरू फुकाउनु पर्ने जस्तो देखिन्छ।
त्यस्तो छैन। हाम्रो पार्टीका सभापति रवि लामिछाने नै हो, त्योमा कसैसँग कहिले पनि कम्प्रोमाइज हुँदैन। बालेनजीको पनि धेरै सरप्राइज दिने उहाँको जुन बानी छ, उहाँले कस्ता कस्ता कुराहरूमा अडान लिनुभयो, कस्ता कस्ताहरूमा अडान छोड्नुभयो भन्ने कुराबारे बाँकी दुनियाँले चकित पर्ने गरेर नतिजा आउन सक्ने एउटा सम्भावनाको ठाउँ छ।
अलि
सबै कोणबाट हैन असन्तुष्टि अब सकेसम्म निमिट्यान नै पार्नु पर्यो। सबैले जित्ने हैन, सबैले जित्ने नतिजा के हुन सक्छ त्यतातिर जानको लागि नै यो मेहनत छ नि। तपाईँले भन्नुभयो रविजी बाहिर आएपछि अलि होलो भयो होला, उहाँले यति जोताइराख्नु भएको छ, हामीलाई काम लगाइराख्नु भएको छ, यहाँ उहाँ झन् झन् काम चाहिँ बढाएको छ हाम्रो। अरू पार्टीमा नेता रिझाए पुग्यो, गोजीबाट चट्ट नाम आउँछ, अनुमोदित हुन्छ। पुस 14मा बन्द सूची बुझाउनु पर्नेछ। हामी यत्रो चाहिँ अभ्यासमा जुटेका छौँ होइन। अन्य अन्य हाम्रा प्रतिस्पर्धी दलहरूमा त्यो खालको लोकतान्त्रिक अभ्यास भइरहेको हामीले बुझेका छैनौँ।
स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ अब चुनावी सरगर्मी सुरु भइसकेको छ राजसभाको हकमा होइन? निरीक्षण पनि गरिराख्नु भएको छ यहाँहरूले। समानुपातिकको यो बन्द सत्र यति बेला चलिरहेको बेला के छ प्रगति विवरण, के के देख्नुभयो?
एकदम राम्रो छ। यहाँ चाहिँ विराज भक्त श्रेष्ठजीको ओभरअल चाहिँ सुपरभिजनमा होइन, यहाँ चाहिँ म्यानेजमेन्टमा यो राम्रो काम भइराखेको छ। विभिन्न सत्रमा हामीले चाहिँ लिडरसिप एकाडेमीलाई कसरी अपरेसनलाइज गर्छौँ, मार्किङ कसरी गर्छौँ, पारदर्शी कसरी बनाउँछौँ होइन भनेर भन्दै गर्दाखेरि हाम्रो मिटिङहरूको तहमा चाहिँ थियोरिटिकल हुन्थ्यो, सैद्धान्तिक हुन्थ्यो। आज ग्राउन्डमै त्यो सैद्धान्तिक अवधारणालाई जसरी रूपान्तरण गरियो नि, असाध्यै मैले जे देखेँ एकदम सिस्टमेटिक छ, प्रणाली बस्ने गरेर, थिति बसाउने गरेर। र हाम्रो नेपालमा के हुन्छ भन्दा एकचोटि पहिलो नजिर राम्रोसित बसेपछि त्यही ट्र्याकमा तल नजाने गरेर बरु सुधार्दै माथि जाने पनि हामीले देखेका छौँ। त्यसैले आज म अलिकति उत्साहित नै भएको छु।
अब यो फुल फेजमा त तपाईँले यो पहिलोपटक गर्दै हुनुहुन्छ, पोहोर त त्यति खासै अब सबैतिर पुगिसकिएको पनि थिएन, विस्तार पनि भएको थिएन। यो हिसाबले कतिको गाह्रो साह्रो पर्दो रहेछ यो सबै समानुपातिक म्यानेज गर्नलाई, प्रत्यक्ष म्यानेज गर्नलाई कतिको अप्ठ्यारो हुँदो रहेछ?
एकदमै यति उत्साह छ नि, रासोपाकै ब्यानरबाट रासोपाकै घन्टी बजाएर म उम्मेदवार हुन्छु भनेर कति 375 जति उम्मेदवारहरू चाहिँ आउनुभयो होइन, सबै क्लस्टरहरूबाट। अब 2 दिन लागेको छ केही क्लस्टरहरूमा त होइन, त्यसलाई उत्साहको मापनका रूपमा हामीले लिनु पर्यो होइन। अरू पार्टीमा नेता रिझाए पुग्यो, गोजीबाट चट्ट नाम आउँछ, अनुमोदित हुन्छ। पुस 14मा बन्द सूची बुझाउनु पर्नेछ। हामी यत्रो चाहिँ अभ्यासमा जुटेका छौँ होइन। अन्य अन्य हाम्रा प्रतिस्पर्धी दलहरूमा त्यो खालको लोकतान्त्रिक अभ्यास भइरहेको हामीले बुझेका छैनौँ। त्यसैले पनि रासोपा फरक छ है,
के केही असन्तुष्टिहरू पनि छन्, त्यस्तो केही अनुभव गर्नुभयो?
म कहाँ आइपुगेको छैन। अब छुटफुट चाहिँ एउटा भएको थियो अलि अगाडि, हामी छुट्यौँ होइन, प्राविधिक कुराहरूलाई त्यसलाई सम्बोधन गरी नै हाल्यौँ। विदेशमा रहेका केही साथीहरूलाई चाहिँ आउनै पर्ने बाध्यता राखिराख्दाखेरि कसैलाई गाह्रो हुन्छ नि त, ती कुराहरूलाई पनि हामीले भर्चुअल गरेर समाधान गरिसक्यौँ होइन। त्यसैले गुनासाहरू आउँछन् नै, केही पनि नआउनु भने फेरि समथिङ रङ हो नि त होइन। एउटा जीवन्त पार्टीमा त आवाजहरू, हामी त बहुलवादी लोकतान्त्रिक पार्टी, केही न केही होइन यसो गर्न पाए हुन्थ्यो, अलिक फरक ढङ्गले गरे भए हुन्थ्यो होइन, हामी छुट्यौँ अथवा हामी छुटाइयो कि भन्ने खालकोहरूलाई चाहिँ सबैलाई चाहिँ हामीले सम्बोधन गरेको जस्तो मेरो व्यक्तिगत अनुभव छ।
अब निकै यो विशेष घडीमा तपाईँको सभापति पनि बाहिर आउनु भएको छ, तपाईँको बोझ अलिकति कम पनि भएको होला सम्भवतः। त्यसर्थमा अब सभापतिजीसँगको संवाद कसरी बढ्दैछ, अगाडि चुनावमा जाने कुराहरूमा तपाईँहरूको सम्भवतः एकताका कुराहरू पनि आइरहेका छन्, चर्चामा हुनुहुन्छ यति बेला सभापति लामिछाने हेडलाइनमा हुनुहुन्छ, बालेनजीसँगको सहकार्यता, कुलमानजीसँगको सहकार्यता लगायतका कुराहरू उठिरहेछ। त्यो विषयमा चाहिँ के छ कुराकानी प्रत्यक्षका चुनावका विषय?
हिजो त तपाईँहरूले मलाई यहाँ देख्दै देख्नु भएन, आज पनि अलि ढिलो ढिलो गरेर देख्नुभयो होइन, त्यसको के कारण होला नि त, हो त्यसरी नै बुझिदिनु होला है त।
हजुर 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 भनेको के कसरत जारी छ?
सघन वार्ताहरू भइरहेका छन्। ल अहिले मैले यति भनेको पोजिटिभ छ, पोजिटिभ भएर नै हामीले पनि लगानी गरिराखेका छौँ नि टाइम होइन, त्यही भएर पोजिटिभ छ, राम्रै सुखद समाचार आउने दिशातिर हामी उन्मुख छौँ।
के त्यसको के छ पोजिटिभ रेस्पोन्सेसहरू केही? तर यसलाई चाहिँ दुवै पक्षमा सन्तुष्टि हुनुपर्छ, कार्यकर्ता नेता पङ्क्तिहरूमा पनि कतिपयले कुन शर्तमा मिल्ने भन्ने कुरा छ।
त्यसैले त समय लाग्ने भयो नि, सबै कोणबाट होइन असन्तुष्टि अब सकेसम्म निमिट्यान नै पार्नु पर्यो। विन विन भन्छन् नि, सबैले जित्ने होइन, सबैले जित्ने नतिजा के हुन सक्छ त्यतातिर जानको लागि नै यो मेहनत छ नि। अब भन्नेले भन्दै गर्छन् भनेर फ्याट्ट निर्णय सुनाउने भए भए त रासोपा जन्म नै पर्दैन थियो होइन। त्यसैले रविजीले पनि तपाईँले भन्नुभयो रविजी बाहिर आएपछि अलि होलो भयो होला, उहाँले यति जोताइराख्नु भएको छ, हामीलाई काम लगाइराख्नु भएको छ, यहाँ उहाँ झन् झन् काम चाहिँ बढाएको छ हाम्रो।
के केही समाचारहरूमा टिप्पणीहरूमा आए जस्तो वास्तवमा यो सभापतिको कुरालाई लिएर या प्रधानमन्त्रीको कुरालाई लिएर या घन्टी चुनाव चिन्ह कि लौरो चुनाव चिन्हलाई लिएर पनि अलिकति त्यो बाधा अडचन त्यहाँ गाँठोहरू फुकाउनु पर्ने जस्तो देखिन्छ।
त्यस्तो छैन। हाम्रो पार्टीका सभापति रवि लामिछाने नै हो, त्योमा कसैसँग कहिले पनि कम्प्रोमाइज हुँदैन र अरू कुरा मिल्दै जान्छ। ल
भनेको यो बटम लाइन चाहिँ तपाईँहरू छोड्नुहुन्न,
3 महिनादेखि छोडियो, अनेक थिए नि यहाँ त, होइन। यहाँ चाहिँ हामीले रवि लामिछानेलाई सभापति पदभन्दा बाहिर राखेर गर्ने भनिएका अभ्यासहरू त हामीले त खारेजै, प्रथम दृष्टिमै खारेज गरेका हौँ नि। र आज त्यो अडान अनुरूप नै हामी चाहिँ अगाडि बढिरहेका छौँ। यद्यपि मिल्न आउने साथीहरू, मिलाउनु पर्ने पात्रहरू सबैलाई जहिले पनि विन विन हुनुपर्छ, सम्मानजनक हुनुपर्छ, विवेकशील साझा पार्टीको हाम्रो चाहिँ जुन अनुकरणीय एकता अभ्यास भएको तपाईँले देखेर आज पनि मैले सरसर्ती देखेँ, विवेकशीलबाट आउनुपर्छ, तपाईँहरू छुट्याउनै सक्नुहुन्न।
निशर्त एकता। हो,
यिनीहरू त जन्मकालदेखि नै रासोपा जस्तो भइसक्यो नि। त्यो कसरी सम्भव भयो भन्दाखेरि समूहको व्यक्तिको डिग्निटीलाई एड्रेस गर्नुपर्छ।
तर उहाँहरूको पनि तयारी फेरि कस्तो छ भने चाहिँ हामीले हाम्रो अस्तित्व पनि छोड्दैनौँ, हाम्रो अस्तित्व पनि चाहियो, हामी त टिम ल्याउने चाहिँ प्रयासमा छौँ। बालेनजीको पनि या कुलमानजीको पनि एकल नआउने, एकल आइयो भने शहीद भइन्छ भन्ने छ उहाँहरूको।
उहाँहरू भन्नाले
बालेनजीको र कुलमानजीको हर्कजीले त अब किताकाटै गरिसक्नु भयो आज।
अब जब अन्तिम नतिजा आउँछ नि तपाईँहरूले त्यति बेला थाहा हुन्छ। जसरी विवेकशीलको केही भेउ पाउनु भएन नि, तपाईँले पाउनुभयो, झ्याप्प झुप्प भयो नि गोरिल्ला शैलीमा हो।
र बालेनजीको नेचर अलिक फरक छ,
बालेनजीको पनि धेरै सरप्राइज दिने उहाँको जुन बानी छ, उहाँले कस्ता कस्ता कुराहरूमा अडान लिनुभयो, कस्ता कस्ताहरूमा अडान छोड्नुभयो भन्ने कुराबारे बाँकी दुनियाँले चकित पर्ने गरेर नतिजा आउन सक्ने एउटा सम्भावनाको ठाउँ छ।
अलिक अप्ठ्यारो छ अरे बालेनजीसँग संवाद गर्न, हो
छैन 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 छैन, त्यस्तो छैन, त्यस्तो छैन।
छैन? सहजै छ।
हाम्रो अनुभव र अस्ति सभापतिजीले त 6 घन्टा बिताउनु भयो होइन, भनेपछि एउटा अप्ठ्यारो मान्छेसँग 6 घन्टा बिताउनु त गाह्रै होला। तपाईँ हामी पनि यही समाजका पात्रहरू हौँ है। जो मान्छे मनै पर्दैन, जो मान्छेसँग कुरै मिल्दैन, उसँग 6-6 घन्टा बस्नु भने त नयाँ केमिस्ट्री पो जन्मियो कि त्यहाँ, होइन? ल साथीहरू है त,
अब उपसाथी अन्तिम प्रश्न, तपाईँको यो चुनावी तयारी पनि हामीले देखिरहेका छौँ, कति सिट आउला जस्तो लाग्छ? यदि रासोपा एकल गएको खण्डमा के हुन्छ सम्भावना, र रासोपा एकताबद्ध भएर जाने हो भने कुलमानजी बालेनजीसँग गयो भने चाहिँ कस्तो हुन्छ सम्भावना?
अहिले मेरो पदीय गरिमाले गर्दा म हाइपोथेटिकल क्वेसनहरूमा होइन एन्टरटेन गर्न अलि मिल्दैन। तपाईँ र म दाजुभाइ यसो चिया खाँदाखेरि काने खुसी गर्नसम्म सकिएला, यसरी देश दुनियाँले देख्ने गरेर रासोपाको यति सिट र उति सिट भन्न सकिँदैन।
सरकार बनाउन सक्छ?
तर हामी सबभन्दा ठुलो दल र यो देशको निर्णायक शक्तिको रूपमा अगाडि बढ्दैछौँ।
Thank you so much, thank you so much.
हस् हस्।
दाइ म्याडम स्वागत छ।
धन्यवाद, नमस्कार।
अलिअलि यता पनि हेर्नु होला ल, थोरै अलिक पछाडि आउनु त, बस जाउँ।
हजुर,
म्याडम स्वागत छ।
धन्यवाद।
अब हजुरको पार्टी सभापति रिहा भइसक्नु भएको छ होइन, पार्टीमा हलचल छ, तपाईँले देख्नु पनि भयो होला।
हजुर हजुर।
के छ अहिलेको माहौल, कस्तो छ पार्टीभित्र? पार्टीको अहिलेको यो समानुपातिक उम्मेदवारीका कुराहरू भइरहेका छन्, ठ्याक्कै भन्नुहोस् त के भइरहेछ?
एकदमै रमाइलो खुसीको माहौल छ होइन। जुन दिनको लागि चाहिँ हामी एकदमै पर्खाइमा थियौँ, त्यो सत्यको जित हुन्छ भनेको जस्तै गरेर यो चाहिँ प्रत्यक्ष हामीले देख्न पायौँ। अब यो जुन यो अब उम्मेदवारीको अब चर्चा चलिरहेको छ, देशभरि नै एउटा रौनक छाएको छ। अब हामी उत्साहित छौँ एकदमै आउने चुनावको लागि चाहिँ।
अब रविजी निस्किने बित्तिकै थुप्रै पार्टीको काम कारबाहीमा चाहिँ लाग्नु भएको छ होइन, सक्रियता उहाँको बढेको छ र सँगसँगै अब चाहिँ नि पार्टी एकताका विषयहरू पनि उठिरहेका छन्, यसमा चाहिँ तपाईँको धारणा के छ?
पोजिटिभ नै छ र अहिलेसम्म पनि हामीले सुन्दै आइरहेको र देख्दै आइरहेको हरेक नयाँ पार्टीहरू एक हुँदै गइरहेको अवस्था छ, जसले गर्दा पुराना पार्टीहरूमा एउटा किसिमको त्रास को चाहिँ हामीले एउटा महसुस गरिरहेका पनि छौँ।
अहिले यो नयाँ एकीकरण गर्ने जुन भनिएको छ, बालेन र रवि लामिछानेको एकता होला नहोला भन्नेमा छ, के लाग्छ तपाईँहरू जस्तो पार्टीका नेता नेत्रीहरू, कार्यकर्ता, शुभचिन्तक, समर्थकहरूले के भन्छन्? बालेन र रवि लामिछाने एक ठाउँमा आउने सम्भावना कति छ, के छ, के देख्नुहुन्छ?
एकदमै छ, किनकि दुवैजनाको इच्छा एउटै हो, देश बनाउने।
र दुवैजनाको सोच एकदमै स्पष्ट छ। त्यसैले गर्दा बालेन र रविजीको चाहिँ मेल अवश्य नै हुन्छ।
के कुरामा मिलिरहेको छैन? हामीले देखिरहेका छौँ बैठक लामो भएको छ, पटक पटकको बैठक बसिराख्नु भएको छ उहाँहरू, अझ निष्कर्षमा पुग्न सकिएको छैन। के के कुरा मिलेन?
त्यस्तो अब कुरा मिलेन भन्दा पनि कुनै कुरा एउटा ठुलो निर्णय गर्न जाँदै गर्दाखेरि धेरै कुराहरू हुन्छ होइन, आन्तरिक कुराहरू पनि धेरै कुराहरू हुन्छ, अब जिम्मेवारीका कुराहरू होलान्। यस्तै कुराले गर्दाखेरि यो हामी कसरी एक भएर जाँदै गर्दाखेरि चाहिँ एउटा ठुलो एउटा मूर्त रूप दिनको लागि आवश्यक कुराहरूमा नै छलफल भइरहेको खालको चाहिँ मैले महसुस।
कतिपयले के भनिरहेका छन् भने रवि लामिछानेले सभापति पनि छोड्नुपर्छ र प्रधानमन्त्री पनि बन्न नपाउने गरीको सहमति भयो भने बल्ल बालेन या कुलमान चाहिँ यहाँ आउने कुरा छ भनिएको छ। तपाईँहरूले चाहिँ यस पक्षमा या विपक्षमा के हुनुहुन्छ? रासोपाका तर्फबाट लामिछानेले सभापति र प्रधानमन्त्री दुइटै छोड्न तयार हुनुपर्छ जस्तो लाग्छ?
त्यस्तो कसैले छोड्ने र कसैले पाउने भन्दा पनि देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ, यही नै हो अहिले।
भनेको रविजीले सभापति छोडे पनि तपाईँहरूलाई स्वीकार छ?
सभापति छोड्ने भन्दा पनि अब आफ्नो पार्टीमा हामीले आजसम्म पाइरहेको जसको नेतृत्वमा चाहिँ हामी अगाडि बढिरहेको छ, पक्कै पनि हामीलाई चाहिँ उहाँको सभापतित्व नै हामीलाई अब अहिलेसम्म बेस्ट नै लागिरहेको छ। उहाँको सहनशीलता, उहाँको धैर्यता र उहाँहरूको जुन कन्फिडेन्सका साथ उहाँले अगाडि बढिरहनु भएको छ, यो चाहिँ हामीलाई अब हामीले स्वीकार गरेर अगाडि बढिरहेका छौँ भने फेरि पनि त्यही नै भन्छु, हामीले सबै मिल्दै गर्दाखेरि देशले जित्नु पर्यो, जनताले जित्नु पर्यो।
अब चुनाव आइसकेको छ, नजिक नजिकै छ, तपाईँहरूको पनि यो समानुपातिको टुङ्गो लाग्दैछ।
हजुर,
के छ तयारी, कस्तो छ? रासोपाले कति सिट ल्याउन सक्ला नसक्ला, कस्तो रहला रासोपाको पक्षमा माहौल?
माहौल एकदमै हामीले एकदम ब्राइट देखिरहेको छौँ। सबैजनाको पोजिटिभ एटिट्युड भनौँ न, पोजिटिभिटी नै छ, सबैजना आकर्षित भइरहनु भएको छ। हामीले देखिरहेका छौँ अहिले धेरै जब हाम्रो सभापतिज्यू चाहिँ ले चाहिँ छुट्नुभयो कारागारबाट, त्यसपछि चाहिँ एउटा फेरि यस्तो किसिमको वातावरण सिर्जना भएको छ कि धेरै अन्य दलका भनौँ न एउटा शीर्ष पद स्थानमा बस्नुभएका व्यक्तित्वहरू पनि पार्टी प्रवेश गर्ने भइरहँदाखेरि त यो पक्का पनि माहौल हाम्रो भनौँ न 100% जित्ने खालको सम्भावना चाहिँ हामीले देखिरहेका छौँ।
स्थानमा रहनुभएका नेता कति सिट तपाईँको अनुमान के छ?
अब यति नै भन्ने चाहिँ अब हामीले अब म त्यसरी भन्न पनि सक्दिनँ, तर जे होस् अब हामीहरूको पोजिटिभ छ। म त
तर धेरैले टिप्पणी के गरिरहेछन् भने तपाईँहरू मिलेर जान सक्नु भएन, यदि बालेन, हर्क, रवि, कुलमान लगायत एक ठाउँमा उभिन सकेनन् भने एकअर्काले एकअर्काको मत काटेरै सकिन्छन्, यिनीहरू सिद्धिन्छन्, कोल्याप्स हुन्छन्, फेरि पुरानै आउँछन् भनिरहेछन्।
अब पनि आएर मिलेन भने त त्यो सम्भावना हुन सक्ने भन्ने कुरा पनि देखिन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो यस्तो नमिल्ने खालको निर्णय चाहिँ गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ है।
भनेको सिट बढी ल्याउनलाई मिल्नै पर्छ।
मिल्नुपर्छ, मिल्नुहुन्छ पनि।
हस्, धन्यवाद।
धन्यवाद।